नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। दिल्लीमा पालन गरियो 47औं राज्य दिवस। आगामी वर्ष 2023 सम्म सिक्किममा रेलमार्ग कार्य पूरा हुने मन्त्री रेड्डीको भनाई। मन्त्री कर्मा लोडे भुटियाले जनाए नर्थ इस्ट कन्क्लेभमा सहभागिता। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीका प्रतिनिधिहरूले गरे बागवानी विभागका अधिकारीहरूसँग अन्तर्क्रिया। आँगनमा प्रशासन अन्तर्गत जिल्लापालले गरे विभिन्न क्षेत्रको निरीक्षण। केन्द्रीय मन्त्री सोनवाल सिक्किम आइपुगे। आसाङथाङका कृषकहरूलाई मौरी पालन सम्बन्धी तालिम प्रदान गरियो। अब समाचार विस्तारमा। देशको राजधानी नयाँ दिल्ली स्थित न्यू बाग मोती एम्फी थिएटरमा 47औं राज्य दिवस भव्य रूपमा पालन गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय संस्कृति, पर्यटन तथा पूर्वोत्तर क्षेत्र विकास मन्त्री डोनर जी किशन रेड्डीले सिक्किमका जनतालाई हार्दिक बधाई दिँदै हिमाली राज्य सिक्किमले विभिन्न क्षेत्रमा आफ्नो निम्ति ठाउँ बनाउनका साथै भारतको सबैभन्दा तेजीका साथ बढिरहेका राज्यमध्ये एक रहेको बताए। 100% खुल्लामा दिसा पिसाब मुक्त हुनका साथै चिरस्थायी विकास लक्ष्य पूरा गर्न र चिरस्थायी विकासको निम्ति प्रतिमान स्थापित गर्नका अतिरिक्त सिक्किम विश्वकै 100% जैविक राज्य बनेर विकास अनि स्थिरका सँगसँगै अघि बढ्न सक्ने आदर्श उदाहरण प्रस्तुत गरेको मन्त्री रेड्डीले बताए। हालै सिक्किमले पूर्वोत्तर क्षेत्रका लागि नीति आयोगको सूचकाङ्कमा शीर्ष स्थान प्राप्त गरेको उनले अवगत गराए। मानिसहरूले सिक्किमलाई पूर्वको स्विजरल्यान्ड भन्छन्, तर यसको साटो एक दिन विश्वभरिका मानिसहरूले सुन्दर गन्तव्यलाई पश्चिमको सिक्किम भन्न बेर नलगाउने उनले बताए। यात्री अनि पर्यटकहरूलाई सिक्किमको विश्व धरोहर स्थल कञ्चनजङ्घा राष्ट्रिय उद्यान, शान्त अनि दर्शनीय टिस्टा नदी, विश्वकै सबैभन्दा उच्च स्थानमा अवस्थित सुन्दर गुरुदोङमार झिल, जुलुक, लाचुङ, लाचेन र युमथाङ घाटी जस्ता कुनै न कुनै लोकप्रिय ठाउँको यात्रा गर्न आग्रह गरे। मन्त्री रेड्डीले सिक्किममा भारत सरकारको प्रमुख उपलब्धिमाथि पनि प्रकाश पारे। 2018मा सिक्किमले पाकिममा पहिलो हवाई अड्डा प्राप्त गर्यो भने 2023 सम्म राजधानी मार्ग र रेल कनेक्टिभिटीको परियोजना पूरा हुने जानकारी गराए। यसै क्रममा राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङले आफ्नो सम्बोधनमा सिक्किम भारतमा विलय भएपछि यात्राबारे विस्तृत रूपमा जानकारी गराए। उनले सिक्किम राज्यका पहिलो मुख्यमन्त्री एलडी काजीलाई स्मरण गरे, जसले सिक्किमलाई भारत विलय गराउन अहम भूमिका निर्वाह गरेको बताए। सिक्किम भारतमा विलयपछि विकासका कामहरू युद्धस्तरमा भइरहेको अवगत गराए। उनले केन्द्रीय सरकारले उत्तर पूर्वी राज्यहरूलाई प्राथमिकता दिएर काम गरिरहेकोमा कृतज्ञता प्रकट गरे। गुवाहाटीमा आजदेखि सुरु भएको 3 दिवसीय नर्थ इस्ट कन्क्लेभमा राज्यका वन विभागका मन्त्री कर्मा लोडे भुटिया लगायत विभागका अन्य अधिकारीवर्गले सहभागिता जनाए। आजदेखि सुरु भएको 3 दिवसीय कार्यक्रम आगामी 22 मईको दिन समापन हुने भएको छ। केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधानको दिशा निर्देशनमा आयोजित कार्यक्रममा आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्माको पनि उपस्थिति रहेका थिए भने उनी सो कार्यक्रममा प्रमुख संरक्षक पनि हुन्। यस कार्यक्रम आयोजना गरिनुको प्रमुख लक्ष्य र उद्देश्य उत्तर पूर्वी भारतका राज्यहरूमा सबै शिक्षा, अनुसन्धान संस्थाहरू र उद्योगहरूबाट प्रदर्शनी मार्फत उत्कृष्ट अनुसन्धान र विकासका कार्य र गतिविधिहरू सहकार्य गर्नु रहेको छ। स्थानीय स्वदेशी प्रविधि र आविष्कारहरूको विकासको लागि प्रवाहकीय वातावरण सृजना गर्नको लागि जग निर्माण गर्न अर्को उद्देश्य हो। यसले अनुवादात्मक अनुसन्धान र उद्यमशीलताको प्रवर्धन र देशलाई दिगो विकास लक्ष्यहरू हासिल गर्न सहयोग पुर्याउनेछ। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुटियाले राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङको दिशानिर्देश बमोजिम सिक्किम प्राकृतिक संसाधनहरूमा धनी रहेको र यसको निम्ति काम गर्न राज्य सरकार प्रतिबद्ध रहेको बताए। सरकार प्राकृतिक संसाधनको संरक्षण गर्न सदैव तयारी रहेको जानकारी गराए। मन्त्रीले राज्यमा रहेको हिमनदी र जलस्रोतमा परेको जलवायु परिवर्तनका असरहरूबारे कार्यक्रममा अवगत गराए। उनले उत्तर सिक्किमको लोनाक झिलबारे गरिएको अध्ययनबारे प्रकाश पारे।
पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटिका अध्यक्ष एवं लोकसभा सांसद पीसी गड्डीगोदरको नेतृत्वमा 3 दिवसीय सिक्किम भ्रमणमा आएका 13 जनाको टोलीले राज्यको विभिन्न स्थानको भ्रमण गरे। सिक्किम भ्रमणमा आएको उक्त टोलीले आज राज्यका बागवानी विभागका अधिकारीहरूसँग कृषि, पशुपालन, बागवानी र फुड प्रोसेसिङबारे चर्चा परिचर्चा गरेको अध्यक्ष पीसी गड्डीगोदरले जानकारी गराए। यसरी नै उनले जानकारी गराए अनुसार आज नै अपराह्न उक्त टोलीले पाक्किमको अर्किड सेन्टरको निरीक्षण गर्ने भएका छन् भने भोलि शनिबार जैविक उत्पादनमाथि कृषि विभागका अधिकारीहरूलाई लिएर छलफल गर्ने भएको छ। यस अवसरमा बागवानी विभागका सचिव बीबी सुब्बाले हिजो मात्र सिक्किम आइपुगेका 13 जना पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी सदस्यहरूले विभिन्न क्षेत्रको भ्रमण गरेको केन्द्र सरकारलाई भ्रमणको रिपोर्ट बुझाउने जानकारी गराए। विशेष गरेर सिक्किम राज्यमा खेती उत्पादन गर्नमा देखा परेको चुनौती र समस्याबारे गहन अध्ययन गरेपछि यसको विस्तृत जानकारी सम्बन्धित निकायलाई गराउने भएको छ। राज्य सरकारद्वारा सुरु गरिएको आँगनमा प्रशासन कार्यक्रम अन्तर्गत नवनिर्मित जिल्ला पाक्किमका जिल्लापाल टाशी छोपेल, अतिरिक्त जिल्लापाल, डीएफओ टेरिटोरियल, खण्ड विकास अधिकारीले हिज लाटुक बडापाथिङ ग्राम पञ्चायत युनिटको निरीक्षण गरे। निरीक्षणको क्रममा टोलीले उक्त जीपीयूमा सरकारी कामहरू कतिको सक्रिय रूपमा हुँदैछ भन्ने बारेमा जानकारी लियो। यस अवसरमा जिल्लापालले बडापाथिङका पञ्चायत साथै आम मानिसहरूसँग विभिन्न विषयमा अन्तर्क्रिया गर्दै समस्या र गुनासोबारे जायजा लिए। अन्तर्क्रियाको क्रममा पञ्चायत अध्यक्ष केबी छेत्रीले विद्यालयको पूर्वाधारको मर्मत सम्भार, गाउँ सामुदायिक केन्द्र निर्माण, सडक कार्पेटिङ आदिको समस्या रहेको जनाए। भारत सरकारको आयुष बन्दरगाह एवं जलमार्ग केन्द्रीय मन्त्री सर्बानन्द सोनोवाल सिक्किम भ्रमणको निम्ति बागडोगरा आइपुगे। आज उनलाई पश्चिम बंगालको बागडोगरा हवाई अड्डामा स्वागत जनाउन खाद्य सुरक्षा आयोगका आयुक्त नीरज थापा लगायत अन्य अधिकारीहरू पुगेका थिए। केन्द्रीय मन्त्री सोनोवालले भोलि अर्थात् शनिबार इन्चे गुम्बामा आयोजना हुने योगा उत्सवमा सहभागिता जनाउने भएका छन् भने सोही प्रकारले मनन केन्द्रमा आयोजना गरिने 2 दिवसीय सोवा रिङपा कार्यशालाको पनि उद्घाटन गर्ने जानकारी प्राप्त भएको छ। दक्षिण जिल्लाको पोकलोक कामराङ समष्टि अन्तर्गत आसाङथाङ जीपीयूमा मौरी पालन सम्बन्धी एक दिवसीय तालिम कार्यक्रम सम्पन्न भयो। राज्य सरकारको किसान कल्याण बोर्ड अध्यक्ष फुर्देन लेप्चाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आसाङथाङ साम्बोङ जीपीयूका पञ्चायतगण, पोकलोक कामराङ समष्टिका युवा संयोजक रेखीमान तामाङ लगायत प्रगतिशील कृषकहरूको सहभागिता रहेको थियो। प्राप्त जानकारी अनुसार तालिमपछि सोसाइटीले इच्छुक कृषकहरूलाई मौरी उपलब्ध गराउनेछ भने यसबाट उत्पादन भएको महको बजारीकरण पनि सोसाइटीले नै गर्ने भएको छ। उल्लेखनीय छ, सिक्किममा हाल कृषि, बागवानी र पशुपालनको क्षेत्रमा निरन्तर विकास भइरहेको छ भने वर्तमान सरकारले मौरी पालनलाई पनि प्राथमिकता दिँदै आएको र अहिलेसम्म सिक्किमका विभिन्न भागको प्रगतिशील कृषकहरूले यस सम्बन्धी विभिन्न लाभ उठाइसकेका छन्। पोकलोक कामराङ समष्टिमा आयोजना भएको तालिमबाट धेरै संख्यामा कृषकहरूले लाभ उठाए भने मौरी सम्बन्धी एक नौलो तालिम दिएर आफूहरूलाई यसप्रति उत्साहित गरेकोमा सिक्किम सरकार अनि सम्बन्धित विभागप्रति उनीहरूले कृतज्ञता व्यक्त गरे। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।